आकाशमा उड्दैछ। नानी, बिन्ता, नानी, सागर, मम्मी बल्खुतिर। यो काठमाडौँको मान्छेहरू चाहिँ के हो के हो। बुटपाउको दोकानमा दुईवटा चाहिँ पुगेर पनि फेरि पानी पर्ला जस्तो। दिन चाहिँ हल्का हल्का। सबै रहेछ यति सेटको। हेलो हेलो नमस्ते, welcome to my vlog. आज चाहिँ मेरो काठमाडौँको चाहिँ यो आज चाहिँ 5 दिन, म चाहिँ आज काठमाडौँमा चाहिँ 5 दिन हुन्छु, डे 5। अनि हिजो चाहिँ मनोज चाहिँ गइसक्यो, अनि ऊ चाहिँ सायद होइन, मैले यहाँ हेर्दैछु, ऊ चाहिँ अहिले पनि उहाँ माथि आकाशमा उड्दैछ। नानी पनि बिहानै गयो। मेरो चाहिँ यहाँ थोरै काम थियो उता बल्खुतिर। अब चाहिँ म त्यतातिर बिहानको अहिले 9 बजिसक्यो। मैले अब गाडी बोलाएको छु अनि म त्यतातिर जान्छु। त्यसपछि चाहिँ मेरो आजको काम भ्याइयो भने चाहिँ खाना खाएर म ब्याक टु घर जान्छु। मनोजले त मलाई आज बसेर आनन्दले टुरिस्ट गाडीमा जाऊ भन्थ्यो, तर छिट्टै भयो भने चाहिँ म यहीँ बस्दिनँ। अलिक फर्स्ट टाइम हो नि त मेरो नि काठमाडौँमा म एक्लै बसेको। अब अरूहरूसँग त बसेको थिएँ, अरूहरू भन्नाले मम्मी, भाइ अनि माइजू, मनोज, नानीहरूसँग त बसेको थिएँ। अनि म एक्लै चाहिँ सिङ्गल चाहिँ बसेको थिएन। त्यही भएर चाहिँ आज राति मलाई फोनमा त बोलेँ सबैसँग, बिन्ता, नानी, सागर, मम्मी अनि भाइ कान्छाहरूसँग, मनोजसँग पनि बोलेँ। तर पनि अलिक कस्तो नरमाइलो फिल भयो कि यहाँ अरूको ठाउँमा भने, अरूको ठाउँ भनेको अरूको ठाउँै हुँदो रहेछ। भन्दा नि मनमा अलिक कस्तो कस्तो हुँदो रहेछ कि अब पोखरी भएको भए छुट्टै हुन्थ्यो, काठमाडौँमा चाहिँ अलिक फरक पर्दो रहेछ। अनि म फेरि एक्लै, हिजो अस्तिसम्म दुईजना थियो, सेसन थियो, अनि हिजो त एक्लै भएँ, अनि त्यही भएर हल्का नरमाइलो पनि भयो। उसै त मनोज जाने झन् त्यसै नरमाइलो, झन् त्यही माथि म एक्लै भएर नरमाइलो भयो। त्यही भएर चाहिँ म चाहिँ आज चाहिँ मेरो चाहिँ 1 बजीसम्म चाहिँ काम भ्यायो भने, मेरो भन्नाले मेरो भाइको काम भ्याइयो भने चाहिँ जानेछु पोखरा, ब्याक टु आफ्नो घर। म चाहिँ अहिले बल्खुतिर लाग्दैछु। बिहान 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 पनि काठमाडौँमा यति भिड छ गाडीको। अहिले चाहिँ म यहाँ काम भ्याएर यहाँ गाडीको लागि पुगिसकेको छु। मेरो काम पनि भ्याइयो। त्यो काठमाडौँको मान्छेहरू चाहिँ के हो के हो सोद्धाखेरि पनि केही पनि भन्दैन भित्रको मान्छेहरू। अनि हामीलाई चाहिँ केही थाहा थिएन, थाहा छैन भन्दा नि अब कुनै कुनै कामहरू थाहा हुँदैन नि त, अनि सोद्धाखेरि पनि भित्रको मान्छेहरू नभनिदिने। ठिकै छ, तर काम त भयो, एउटा काम भएन अब 1 वर्षपछि। अनि अब मेरो गाडी आउँदैछ, म चाहिँ अब होटल जान्छु, अनि त्यसपछि खाना खान्छु। अनि कति बजे हुन्छ म चाहिँ पोखराको लागि प्रस्थान गर्छु। मेरो गाडी आउँदैछ। यस्तो ठाउँमा छ ल। अहिले बेलुकाको 5:30 बजे। म आज पनि यहीँ छु। आज म जाने भनेको मलाई हल्का सन्चो पनि भएन। अनि दिउँसो गयो भने चाहिँ लगभग म 10-11 बजे पुग्ने रहेछ। त्यसो भन्दा मनोजले भयो बिहान नै जाउँ आनन्दले भन्यो, त्यही भएर म चाहिँ भोलि बिहान जाँदैछु। अनि तिर्खा लागेको जस्तो भयो, त्यही भएर घाँटी पनि हल्का दुख्यो। अहिले चाहिँ म चाहिँ घरमा नानी गुटपाउ अनि लखमारी लिएर जाँदैछु यता बस पार्कतिर। अनि त्यसपछि चाहिँ म चाहिँ चाउचाउ र अन्डा खाएर दबाई खाएर सुत्छु एकछिन। मनोज चाहिँ पुगिसक्यो उहाँ, म चाहिँ हेर्छु अझै पनि। चाहिँ म यो उसको दोकानमा छु, गुटपाउको दोकानमा।
तपाईँको आमा? यो कति हो र? थोरै सानो होला कि गर्नु त भएन। 1200। दुईटा लखमरी अनि एउटा पुस्तकारी अनि दुईटा रुकुटु। हजुर नै भयो आमा, बुट पाउ यो भयो। हुन्छ हुन्छ, हस् है, जान्छ है आमा। यता हो मेरो गन्तव्य चाहिँ। म चाहिँ अब होटल गएर चाउचाउ र अन्डा खाएर अनि एउटा दबाई खाएर सुत्छु। अनि मनोज चाहिँ पुगेर पनि फेरि जाँदैछ त्यहाँ बसी, त्यहाँबाट चाहिँ गाडीमा जानु पऱ्यो नि त ट्याक्सीमा। अनि त्यसपछि चाहिँ उसँग बोल्छु भरे। मनोज उहाँ पोर्चुगल पुगिसक्यो, नानी घर पुगिसक्यो, म चाहिँ काठमाडौँमा बसिरहेको छु। ठिकै छ, मलाई काठमाडौँमा बस भनेको यसपालि चाहिँ। बिहान चाहिँ म 7 बजे जान्छु यहाँबाट चाहिँ 6:30 बजे निस्किन्छु। अनि 7 बजे त्यहाँ पुग्छु टुरिस्ट गाडीमा। अनि त्यसपछि चाहिँ स्ट्रेट घर। चाहिँ काठमाडौँमा बिहान बिहानै यस्तो दिन भएको छ, पानी पर्ला जस्तो। त्यो चाहिँ भाटभटेनी हो, भाटभटेनी सुपर मार्केट। यसमै आउँछ मेरो गाडी यसको अगाडि। मलाई चाहिँ अलिकति फिभर भएर सन्चो नभएर हैरान भयो रातभरि।
এটা লেক সাইডের একটা কাছাকাছি রিসোর্ট টাইপের, সাদা বাগান বাগান রাস্তায় ফটো
यो चाहिँ सोरुममा आइपुग्यो। अहिले चाहिँ दिन चाहिँ हल्का हल्का खोल्न लाग्छ। अहिले चाहिँ बिहानको 8 बजिरहेछ। अहिले चाहिँ हामी यहाँ कफीको लाइनमा छौँ। जाडो भयो, कफी खानु पऱ्यो, लास्टै भयो। मेरो भयो भाइ। जाडोमा रुगा लाएर ज्वरो आएको पऱ्यो, कफी खाइदिएँ मैले। हामी चाहिँ अहिले कफी खाएर सबैले खाजासाजा खाएर फेरि पोखरातिर लाग्दैछ। पोखरा जाने बाटोतिर चाहिँ घाम लागिराखेको छ हल्का हल्का। मेरो आवाज चाहिँ अलिक दबेको आयो किनभने मलाई रुगा लाग्यो अनि मलाई ज्वरो पनि छ।
अब चाहिँ 10:30 बजी चाहिँ हाम्रो यहाँ खाना खाने कार्यक्रम हुँदैछ। के के छ हेर्न पर्यो। यता हो खाना खाने। यहाँ चाहिँ खाजा खाना सबै रहेछ। यति सेटको 5000। नखाएर नि भएन। कस्तो दिन भएको पोखरा जस्तो। हामी चाहिँ अहिले खाना खाइसकेर गाडीमा चढ्नु लाग्छौँ। अब गाडी हिँड्न लाग्यो। चाहिँ अहिले वासरुम जानलाई झरेको एकछिन। यो कुन ठाउँ हो मलाई पनि थाहा छैन। हाइवेमा छौँ अहिले।
अहिले म ट्याक्कै झरेँ पोखरा, विशाल लिन आएको छ। आज आउँदा त छिटै हुने है। फाइनली म चाहिँ 5 दिनमा चाहिँ शनि, शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, आज 5 दिनको दिनमा, 6 दिनको दिनमा चाहिँ म घर आइपुगेँ हो। लास्टै थाकेँ। 3 बजे आइपुगेँ ट्याक्कै। सँगै गएको तिनजना, चारजना सँगै गएको, आउने बेलामा म एक्लै भएँ। मनोज उता गयो, नानी पहिले आयो। ठिकै कस्तो नरमाइलो भयो मलाई नि, उहाँ मलाई पनि त्यस्तै भयो, नरमाइलो भयो भन्दै थक गई मैं। अलिक ज्वरो आएको थियो, अनि दबाई खाएर अन्त अलिक ठिक भएँ। अब यो भ्लग चाहिँ म यहीँ गर्छु। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.